ए आमा, चिया ल्याउनु, चिया खाएर बेसी जानु पर्यो अब।
ल बेसी जा छिटो, मान्छे लगाइसक्यो पानी च्याएर।
छुटेर पा हेरेर आएको वास्तव दिएर आएको।
यहाँ हरियाली वातावरण, स्वच्छ सफा कञ्चन मौसम देख्न सकिन्छ, निहाल्न सकिन्छ। यहाँ हरियो धान देख्न सकिन्छ। यहाँ परम्परागत बनेको पुरानो शैली बनेको घरहरू, यहाँका बस्तीको घरहरूको बनावट, यहाँका मानिसहरूको जीवनशैली दैनिकी र यहाँका मानिसहरूको छोटो छोटो सानो सानो संवाद डायलगहरू यो भिडियोमा रहेको छ। यो भिडियोमा पुरा जानकारी लिन र मनोरञ्जन लिनका लागि सबै भिडियो पुरा भिडियो हेर्नुहोला, पुरा भिडियो हेरेर मनोरञ्जन लिनुहोला।
तिमी आएपछि जाने तिमी भरे फेरि आउने ल ल। मैले अब हिजो अब हुन्छ हुन्छ भन्छ कि अस्ति मैले दिएको उनीहरूले लिने त्यही हो है। अनिखेर उनीहरूलाई के भने तिमीहरूले बोलेको तिमीहरूलाई तिमीहरूको हात
आहा, बिहान बिहान कस्तो राम्रो घाम लाग्यो भनेपछि हिजो आज घाम नलाग्ने कति दिन भएको थियो, आज मजाले आज घाममा बस्ने हो, घाममा बस्नुपर्छ।
एउटा
ए आमा, चिया ल्याउनु, चिया खाएर बेसी जानु पर्यो अब।
ल बेसी जा छिटो, मान्छे लगाइसक्यो पानी च्याएर गइहाल बेसी।
ल ल, म जान्छु। तपाईँ त्यहाँ खाजा परिहाल्ने, खाजा खाएर जाने हो, म भोक जान सक्दिनँ, कस्तो भोक लाग्यो।
ल खाना पकाइसक्यो, भात खाएर खाना खाएर जा।
कुखुरालाई मकै दिनु पर्यो, बिचरा कुखुरा केही खाएका छैनन्। आह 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 आह, ल मकै कुखुरा, मकै कस्तो कुखुरा हो, मकै पनि खाँदैन यार, के तालो कुखुरा हो यस्तो कुखुरा तेरो काटेर खान मन लाग्यो छिटै। आह आह आह, हेरेर बढी भयो क्या कुखुरालाई, कुखुराले मकै पनि खाएन। आमामामामा, आहा, कस्तो दामी चिसो हावा चले। भर्खर उठ्यो? भर्खर उठ्यो? ए त्यहाँ के छ हौ हजुरबा, के छ हालखबर?
ए त्यस्तो आउँदैछ
ए के गर्दै हो, के गर्दै हो?
त्यहाँ बोल रे के?
के जान्दैन?
बोल्नु भन्दा
अहिले बिहान कहाँ गएर आउनुभएको?
के खरखर कुरा
खै होला किन?
बाख्रा ल्याएर खसुवा छुटेर पा हेरेर आएको वास्तव दिएर आएको जति गर्छ त्यो खातपाटीको पर
ए हो र? ए छोरा है त, छोरा
पहाड खस्नु।
ए काठमाडौँ गएको?
हो पुरा
ए ए ए
दुई गरा खन्यो त, अब दुई गरा बाँकी छ, आज सक्नुपर्छ हो बुढी।
हो नि बुढा, सबै सघाउनुपर्छ भने आज।
छिटो गरेर लाएर जानु पर्ने, पानीमा लिएर जानु पर्ने। ए भाइ, लुगा सिलाउनु भयो, सिलाउनु भयो नि त मेरो।
हजुर, सिलाएको छ, सिलाएको छ, लानुहोस्।
यहाँ ढिलो सबैजना रिसाउने नदिनु भने कता कता थिचिदिने के? अब ल जा। अनि हेर न मामालाई ट्याक्क देख्छ।
अब भात तरकारी पनि पाक्यो। कस्तो छ छोरो घाँस ल्याउनु यतासम्म आउँदैन, भोक लागिसक्यो। अघि बिहानदेखि गएको घाँस पाएन के हो कुनै। ए 12 बजिसकेछ, छोरो घाँस लिएर यतासम्म आएन, कहाँ गएछ?
ए आमा, खाना पाक्यो हो?
अघि नै पाइसक्यो भात, किन ढिलो गरेको आज? किन घाँस पाएन क्या हो?
घाँस धेरै गह्रो रहेछ, बर्खा समय घाँस धेरै गह्रो भएर बल्ल बल्ल जिरायो, कम चरो घाम लाग्यो होइन, घाम पनि।
अब भात खाने ल, भात खाने, अब भात ल लगाइसक्यो। ल खाना पकाएँ मैले ल।
चाहे प्रचण्ड होस्, चाहे ओली होस्, चाहे चाहिँ माधव नेपाल होस्, चाहे झलनाथ होस्, प्रधानमन्त्री भएको चाहे
ल हात धोएर आइज।
उहाँको पेन्सन चाहिँ उहाँलाई 17-18 एक खुट्टा चाहिँ लगाउनु पर्दछ, त्यो एउटा मलम लगाउनु पर्छ, आर्मीले आफै व्यवस्था गरेको छ, आर्मीहरूले आफै गरेको छ। उहाँको
अरे भोकमा भात खाइहाल्यो।
पदको लागि चाहिँ लड्ने पद पाइसकेपछि भयो, अनि अर्को फेरि लड्ने अवस्था पनि छ। यो 18 यसको बारेमा म भन्छु तपाईँलाई। यसमा चाहिँ हामीले जनक्रान्तिको घाइते अपाङ्ग एउटा समाधान जस्तो उहाँहरूको समाधान, यो सबै हामी मिलेरै हामीले गरिरहेको छ। र त्यो डिजास्टर ट्रमा भन्ने हामीले डिजास्टर ट्रमा होइन कि कर्णालीको मान्छे यहाँ काठमाडौँ।